कोभिड-19 को प्रकोप दिन प्रतिदिन बढ्दै जाँदाखेरि मास्कको आवश्यकता कति छ भन्ने कुरा हिजो आज हामी सबैलाई याद छ। सुरुवाती दिनमा मास्कको अभाव भए पनि पछिल्लो दिनमा मास्क एकदम प्रशस्तै बजारमा देखा परिसकेका छन्। विभिन्न प्रकारका हैन, विभिन्न कलर्सका सर्जिकल मास्क छँदैछ, N95 mask छँदैछ, त्यो सँगसँगै मेड इन नेपालका मास्कहरू पनि थुप्रै बजारमा आइसकेका छन्। अझ यसै बिचमा गर्मी मौसमलाई फोकस गरेर गर्मीमा प्रयोग हुने खालका मास्क पनि बजारमा आइसकेका छन्। तर आज म यस भिडियोमा साधारण मास्क, सर्जिकल मास्क अथवा N95 मास्कभन्दा फरक स्मार्ट मास्क के हो, यसले कसरी काम गर्छ, यसको उत्पादन कहाँ भएको हो र यसको प्राइस कति पर्छ र नेपाली बजारमा कहिलेसम्म आउँछ भन्ने कुरा यस भिडियोमा समेट्दैछु। नमस्ते, म गोपाल भण्डारी, तपाईहरुलाई यस च्यानल टेक क्लोजरमा स्वागत छ। स्मार्ट मास्क भन्ने बित्तिकै तपाईले पक्कै पनि स्मार्टफोन सम्झिनुभयो, स्मार्ट वाच सम्झिनुभयो हैन। त्यो सँगसँगै हिजो आज त स्मार्ट सुज पनि बजारमा आइसकेको छ। अब हामी अर्को एउटा कुरा के बुझ्छौँ भन्दाखेरि स्मार्ट भन्ने बित्तिकै हैन, हरेक कुरा जेको अगाडि हामी स्मार्ट जोड्छौँ त्यो स्मार्ट जोडिने बित्तिकै हामी के बुझ्छौँ भन्दाखेरि त्यसले पक्कै पनि हाम्रो डेली एक्टिभिटिजलाई एकदमै सहज बनाउँछ। जसरी हाम्रो स्मार्टफोनले, स्मार्ट वाचले हाम्रो दिनचर्यालाई एकदमै सहज बनाएको छ। तर आज म यस भिडियोमा जुन स्मार्ट मास्कको कुरा गर्दैछु त्यो स्मार्ट मास्कले कोभिड-19बाट जुन अप्ठ्यारो महसुस गरिरहेछौँ त्यसबाट सुरक्षा दिनुको साटो यसले यो मास्क उत्पादन गर्नुको उद्देश्य अर्कै रहेको छ। हो, जापानको एउटा रोबोटिक कम्पनी, डोनट रोबोटिक कम्पनीले सी मास्क नामक एउटा मास्क उत्पादन गरेको छ हैन, प्लास्टिकबाट बनेको। यसको काम कोभिड-19 को जीवाणु अथवा भाइरसलाई आफूबाट टाढा राख्नुको सट्टा भन्दा पनि यसले जापानी भाषालाई भनेको जापानिज ल्याङ्ग्वेजलाई 8वटा ल्याङ्ग्वेजमा के गर्छ, कन्भर्ट गर्न मद्दत गर्छ। सँगसँगै तपाईले जुन बोल्नुभएको साउन्ड छ नि, तपाईको बोलिरहँदाखेरिको साउन्ड, त्यो साउन्डलाई पनि के गर्छ त, इन्क्रिज गर्दछ यसले। त्यो सेन्समा जापानमा उत्पादित यो सी मास्क हिजो आज बजारमा आइसकेको छ हैन। सेप्टेम्बरसम्ममा बजारमा 5000 भन्दा बढी मास्क उत्पादन गर्ने भनेर कम्पनीले जनाएको छ। त्यो सँगसँगै अमेरिका, युरोप पनि एक्सपोर्ट गर्ने कुरा पनि कम्पनीले जनाएको छ। अब यसको प्रयोग तपाईले स्मार्टफोन अथवा ट्याबमा सी स्मार्ट मास्क नामक एप इन्स्टल गरिसकेपछि त्यो एपलाई र स्मार्ट मास्कलाई ब्लुटुथद्वारा कनेक्ट गराएपछि ती दुईटाले एकअर्कामा काम गर्न थाल्छन्, स्मार्ट मास्कले पनि र इयरफोनमा भएको एपले पनि। र यसको प्राइस जापानिज मार्केटमा $40 राखिएको छ र जापानिज मार्केटमा उपलब्ध हुने भएकोले गर्दाखेरि यो नेपाली बजारमा अहिले आउन मुस्किल छ जस्तो मलाई लाग्छ, किन हामीसँग ई-कमर्स कम्पनीहरू त्यति एक्टिभ छैनन्। अघि मैले कुरा गरेको त सी मास्क होइन, त्यसको काम अर्कै थियो, त्यसको उद्देश्य अर्कै थियो। तर अब म जुन स्मार्ट मास्कको कुरा गर्दैछु त्यो मास्कले चाहिँ हामीलाई धेरै हदसम्म हाम्रो अब्जेक्टिभ पुरा गर्छ, अर्थात् कोभिड-19 को जुन भाइरस छ त्यो भाइरसबाट हामीलाई बचाउन धेरै हदसम्म सहयोग गर्छ। किन भनेर तपाईँले सोच्नुभयो भने त्यो मास्कको नामै एयर प्युरिफायर मास्क भनेर दिएको छ होइन। त्यसको स्ट्रक्चर जुन बनावटी स्ट्रक्चर छ, त्यसको जुन इन्भेन्सन छ त्यो प्रकारले नै बनेको छ। अब यो के अर्थमा चाहिँ बेस्ट हो भनेर तपाईँले सोच्नुभयो भने यो मास्क बनिँदाखेरि नै यसमा 6 लेयर प्रोटेक्सन प्रोभाइड गरेको छ। जुन हामी सर्जिकल मास्क अथवा N95 mask use गर्छौँ नि, त्यसमा कति लेयर छ त्यो हामी आफै अनुभव गर्न सक्छौँ। तर यो प्रणा एयर पोल्युसन कम्पनीबाट बनेको जुन स्मार्ट मास्क छ त्यो मास्कमा 6 लेयर प्रोटेक्सन प्रोभाइड छ। त्यो सँगसँगै त्यसमा के छ भन्दाखेरि एक प्रकारको फिल्टर पेपर युज गरेको छ, त्यसले धेरै हदसम्म हैन भाइरस, विभिन्न डिजिजका भाइरसहरूलाई जुन एकदमै सानो साइजमा हुन्छन् त्यो साइजलाई एकदमै रोक्न सहयोग गर्छ। र यो सँगसँगै यसले विभिन्न ग्यास हैन, त्यो सँगसँगै विभिन्न प्रकारका डस्टहरूबाट पनि हामीलाई के गर्छ त, यसले प्रोटेक्सन प्रोभाइड गर्छ। यो HEPA फिल्टरेसनबाट बनेको हुन्छ, जुन हामी पुरानो हुँदै गएपछि अथवा निश्चित समय भएपछि त्यसलाई हामी रिप्लेस गर्न पनि सक्छौँ। HEPA भनेपछि हेल्थको दृष्टिकोणले त्यो एकदमै राम्रो मानिन्छ, त्यो यस मास्कमा प्रयोग भएको छ। त्यो सँगसँगै इनबिल्ट ब्याट्री छ यसमा, जसले एकचोटि फुल चार्ज गर्दाखेरि 6 आवर्ससम्म यसले काम गर्छ। एकचोटि फुल चार्ज गर्नलाई तपाईँलाई 1 देखि लिएर 2 आवर्ससम्म लाग्छ भने त्यो 1 देखि 2 आवर्ससम्म लागेको जुन छ फुल चार्ज, त्यो फुल चार्जले तपाईँले यसले 5-6 घन्टासम्म काम गर्छ, तपाईँलाई यसले 5-6 घन्टासम्म यसले साथ दिन्छ। अर्को एउटा राम्रो पक्ष के भन्दाखेरि यो प्रोना कम्पनीको जुन एयर प्युरिफायर मास्क छ नि, त्यसमा त्यो मास्कमा फ्यान युज गरेको हुन्छ। त्यो फ्यानमा पनि 3टा लेयर हुन्छ, एउटा कम स्पिडमा प्ले हुने, त्योभन्दा अर्को बढी स्टेपमा र त्योभन्दा अझै बढी स्टेपमा। तपाईँ त्यस्तो एरियामा जानुभयो जहाँनिर एकदमै डस्ट छ होइन, एकदमै पोल्युसन छ र एकदमै डस्ट छ, एकदमै पोल्युसन छ भने तपाईँले त्यो डस्ट अथवा पोल्युसनयुक्त जुन एयर छ त्यो एयरलाई त्यो फ्यानको मद्दतबाट तपाईँ के गर्न सक्नुहुन्छ, फिल्टर गर्न सक्नुहुन्छ। त्यो चाहिँ यसको अझै एउटा राम्रो पक्ष। र यो सँगसँगै यसको अझै एउटा राम्रो पक्ष भनेको यो PM25 पार्टिकलको प्रोटेक्सन यसले प्रोभाइड गर्छ। खास गरी जुन हाम्रो काठमाडौँ सहरमा जुन धुलो धुवाँ छ त्यसबाट बच्न पनि यसले धेरै सहयोग गर्छ। त्यो सँगसँगै कार्बन मोनोअक्साइड होइन, सल्फर डाइअक्साइड, यी सबैबाट पनि यसले के गर्छ, हामीलाई प्रोटेक्सन प्रोभाइड गर्छ। यसको प्राइसको कुरा गर्ने हो भने यो इन्डियन करेन्सीमा 3400 रुपिस पर्छ होइन। यो इन्डियन मार्केटमा उपलब्ध छ। हामीले नेपालमा मगाउनु पर्ने भयो भने इ कमर्सको सहयोग लिनुपर्ने हुन्छ। अब त्यसमा सिपिङ चार्ज के कति लाग्छ त्यो सिचुएसन अनुसार बताउने कुरा भयो। तर प्राइसको हिसाब गर्ने भने यो 3400 IC rupees पर्न आउँछ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, यसबाट तपाईँले केही कुरा सिक्नुभयो भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा म यस्तै खालका भिडियोहरू लिएर आउनेछु। हस् त नमस्ते, जय नेपाल।